श्री स्वस्थानी व्रतकथा माघमाहात्म्य सप्तविंशो अध्याय 27 अध्याय प्रारम्भ हुन्छ, जसमा श्री स्वस्थानी व्रत महात्म्य वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँबाट ढोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा गऱ्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ भनी ढोलेहरूले प्रसाद दिए। ढोलेहरूको कुरा सुनि चन्द्रावतीले रिसाले राता राता आँखा पारेर धारा केट्दै ठुलो स्वरले गर्जाँदै भनिन्, हे पापी, हे गर्जाँदै भनिन्, हे पापी ढोलेहरू हो, मलाई यहाँ एक्लै छाडी कहाँ गएका, के को पूजा गर्न लाग्यो? सेवकले गर्ने कर्तव्य नै हुन्, त्यो पूजाले तिमीलाई के दिन्छ र स्वस्थानी भनेकी कुन देवता हो? त्यस्तो नाम मैले सुनेकी पनि छैन, त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? वनमा छु र मात्रै, नत्र तिमीलाई नमारी छोड्ने थिइनँ। यति भने डोलीबाट ओर्ली डोलेका हातबाट उनीहरूले ल्याएको प्रसाद बाँदरले झम्टँदा झैँ झम्टेर खोसी थु थु गरी थुकी गोडाले कुल्ची फालिदिन्। बिचरा ती डोलेहरू डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी डोली बोकी आफ्नो बाटो लागि जाँदा जाँदै लावण्य देशका नदी शाली नदीको पुलमा आधा तरेका मात्र के थिए, एक्कासी आकाशमा ठुलो चोत वा टाँके जस्तो मेघ गरी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँची डोलीहरू सहित चन्द्रावती शाली नदीमा झरी डुब्दा भए। श्री स्वस्थानी परमेश्वरीको पूजाका प्रभावले डोलेहरू शिवरूप श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रभावले डोलेहरू शिवरूप भई कैलाशमा गएर रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहिन्। चन्द्रावती शाली नदीमा झरेका दिनदेखि नदीको प्रवाह पनि बन्द भयो। यसरी नदी नबगेकोदेखि माझीहरू एक अर्कामा भन्न लागे कि यो के आश्चर्य भयो, नदीमा विशाल कोही अथवा नाग आएर पानी छेकिदिएको हो कि के भयो भनी सल्लाह गरी राजा छेउ गई आई बिन्ती गरे, हे महाराज, शाली नदी बग्न छाडिन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराज, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनेर राजा नवराजले मन्त्रीलाई ढाकी माझीबाट सुनेको सारा वृत्तान्त सुनाएर भने, हे मन्त्री, तिमी आफै नदी किनारमा गई माझीलाई जालभित्र कुनै जन्तु छ कि जाला हाली खोजी गर भनी आदेश गरे। मन्त्रीजीले भनी माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जालभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, होस चेत केही नभएकी, हेलामा हिलामा पुरै मुछिएकी मुढो जस्तो मानिस हो या अरू कुनै जन्तु हो चिन्न नसकी माझीहरूले नदीका किनारमा फ्याँकी जालभित्र पसेका डुबुल्की मार्दै खोज्न लागे। फ्याँकी जलभित्र पसेर डुबुल्की मार्दै खोज्न लागे। यसरी धेरै खोजी गर्दा पनि केही पाउन नसकेर राजा समक्ष सबै कुरा बिन्ती चढाई। सबै कुरा सुनेपछि नवराजले आफै शाली नदीका किनारमा पुगे प्रणाम गरेर, हे गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनुभयो? मलाई जानी नजानी हुन गएको कुनै अपराध भए क्षमा पाऊँ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्न पारो र गाईको दुध दही सहित अर्घ दिए। यसरी राजाबाट अर्घ दिन साथ साली नदी बग्न थालिन्। यो देखि राजा नवराज पनि हर्ष मान्दै दरबारमा प्रस्थान गरे। नदीका एकातिर मुढो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनछिनमा चेष्टा र मोर्चा हुने, छिनछिनमा भोक तिर्खाले व्याकुल हुने, यस्ता अनेक बाधा र महाकष्टका साथ रहेकी थिइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भयो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिइन्, तर त्यो माटो ढुङ्गो भयो। ढुङ्गो नै खाउँ भन्दा हड्डी भयो, हड्डी पनि खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठुलो बतास आई उडाइदियो। चन्द्रावती आफैलाई धिक्कार्दै मूर्छा परेर मूर्छा परेर लडिन्, नाना प्रकारले दुःख सहिरहिन्। उता राजाले आफ्ना राज्यका ब्राह्मण भोजनमा निमन्त्रणा गरिएका मध्ये नवलपुर बासु कपिल नामका दुई ब्राह्मण पनि सो भोजनमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन्। तपाईँहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको र लावण्य देशका राजाले बोलाएको भोजको निमन्त्रणामा जान लागेको बताए। यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन, तपाईँहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ, मलाई पनि केही खानेकुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुढो झैँ बगरमा लडिएकी चन्द्रावतीको कुरा सुनि ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजदरबारमा के कसो कुरा हुन्छ, माग्ने मौका परेछ भने ल्याउँला, आशा चाहिँ नगर भनी ती ब्राह्मणहरू गए। नवराजका राजदरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराए। ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजपछि नवराजको गुणगान गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना घरतर्फ जान थाले। तर नवलपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेको स्त्रीका कुरा सम्झिएर केही नलिई जाउँ भने त्यो पापिनी आश गरेकी होली, लिएर जाउँ भने कसरी माग्ने लोभी पो भन्छ भन्लान् कि भन्ने मनले विचार गरेर कहिले यता त कहीँ उता गरिरहेको गइरहे। कसले खान पायो कसले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले ती ब्राह्मणहरू यताउता गरिरहेको देखेर भण्डारीलाई ती ब्राह्मणहरूले खान पाएनन् कि अन्यथा दक्षिणाबाट सन्तुष्ट भएनन् सोधी भनिन्। भण्डारीले पनि हे ब्राह्मणहरू, खानपानमा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्दछन्, हे भण्डारी र महाराजाका कृपाले हामीले इच्छापूर्वक भोजन गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामी यहाँ आउँदा साली नदीका तिरमा शरीरमा कुष्ठी उब्जिएकी, हात पाउ झरेकी एउटी विरूप स्त्रीले हामीलाई देखेर अब्राह्मण हो तिमीहरू भोजनबाट फर्किँदा मेरा लागि पनि केही खानेकुरा ल्याइदिनु, म 5 दिनकी भोकी छु भनेकी थिए। बाटो हेरेर त्यो आशा गरिरहेकी होली। यो कुरा भन्न नसकेर हामी पर्खिरहेका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारीले राजमातालाई भने, यो कुरा सुनि ब्राह्मणहरूले बोक्न सके जति खानेकुरा दिएर पठाऊ भनी राजमाता गोमाले भनिन्। त्यसपछि खानेकुरा लिन भण्डारमा भण्डारे जाँदा त्यहाँ भएका सारा वस्तु रित्तिएको देखि आश्चर्य हुँदै आएर गोमासित, हे राजमाता, भण्डारमा त केही पनि छैन भनी भण्डारका कुरा सुनि गोमा भण्डारमा गएर हेर्दा केही नदेखि आफूलाई भनिराखेको भाग दिइहाल भनी आज्ञा दिइन्।
भण्डारी पनि राजमाताका निम्ति भनी ठिक्क पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यस स्त्रीका नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै रित्यो, राखेको ठाउँमा केही पनि छैन। यो राजमातालाई भनी राखेको भात भनेको होला, भाग लेखिरहेछ, भात बाँकी रहेको रहेछ। यो नै लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। ती दुवै ब्राह्मणहरू शर्मका साथ त्यो खानेकुरा लिई दरबारबाट बाहिर ती ब्राह्मणीहरू निस्कन साथ दरबारभित्र अघि जो जो जहाँ जहाँ थियो त्यही गरी फेरि भरिपूर्ण भयो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगत्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री स्वस्थानी व्रत महात्म्य नाम सप्तविंशो अध्याय 27 अध्याय समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।